नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म प्रनिशा लक्ष्मी।
नमस्कार, म वसुधा केसी। सुरुमा हेडलाइन्स।
प्रधानमन्त्री प्रचण्डले सोमबार विश्वासको मत लिँदै 8 दलीय गठबन्धन र स्वतन्त्र पार्टीले विश्वासको मत दिने, एमाले र राप्रपा भने विपक्षमा। सभामुख घिमिरेले पत्रकारमाथि लगाएको लाञ्छना विरुद्ध सांसदहरूले पुष्टि गर्न दिए चुनौती, बोल्दा पदीय मर्यादा र अभिव्यक्ति ख्याल राख्न सुझाव। प्रधानमन्त्री प्रचण्डले जनविश्वास गुमाइसकेको नेकपा क्रान्तिकारी माओवादीका महासचिव वैद्यको दावी, नयाँ राज्य सत्ता निर्माणका लागि तयार रहन आग्रह। त्रिभुवन विश्वविद्यालय सहित धेरैजसो आङ्गिक क्याम्पसमा सोभिउ निर्वाचन सम्पन्न, मत परिणाम छिट्टै सार्वजनिक गर्ने त्रिवी निर्वाचन समितिको भनाई। र युद्ध अपराधको अभियोगमा अन्तर्राष्ट्रिय फौजदारी अदालतले जारी गरे रुसी राष्ट्रपति पुटिन विरुद्ध पक्राउ पुर्जी। पुटिनले भने युक्रेनको भ्रमणमा व्यस्त। ग्लोबल न्युज अब विस्तारमा। राष्ट्रपति चुनावका लागि बनेको 8 दलीय गठबन्धनमा आबद्ध दलहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिने भएका छन्। गठबन्धनमा आबद्ध नेपाली कांग्रेस, जनता समाजवादी, नेकपा एकीकृत समाजवादी सहितका दलहरूले प्रधानमन्त्री दाहाललाई विश्वासको मत दिने भएका हुन्। राष्ट्रपतिको चुनावमा गठबन्धनका साझा उम्मेद्वारलाई भोट हालेको राष्ट्रिय स्वतन्त्र पार्टीले समेत समर्थन गर्ने भएपछि प्रधानमन्त्री प्रचण्ड विश्वासको मत पाउनेमा ढुक्क छन्।
प्रधानमन्त्री पुष्पकमल दाहालले प्रतिनिधि सभामा सोमबार विश्वासको मत लिँदैछन्। पछिल्लो 2.5 महिनामा दोस्रो पटक विश्वासको मत लिन लागेका प्रधानमन्त्री दाहाललाई नेपाली कांग्रेस सहितको 8 दलीय गठबन्धन र राष्ट्रिय स्वतन्त्र पार्टीले समेत विश्वासको मत दिने भएको छ। कांग्रेस संसदीय दलको बैठकले प्रधानमन्त्री दाहाललाई विश्वासको मत दिन प्रतिनिधि सभा सदस्यका लागि व्हिप समेत जारी गरेको छ।
नेपाली कांग्रेस कार्य सम्पादन समितिको जुन बैठक बस्यो त्यसका निर्णयहरूलाई समेत मध्यनजर गरेर नेपालको संविधानको धारा 100 को 2 बमोजिम सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालजीले भोलि विश्वासको मतका लागि प्रतिनिधि सभामा प्रस्ताव प्रस्तुत गर्ने कार्यक्रम छ। नेपाली कांग्रेस प्रधानमन्त्रीले प्रस्तुत गर्नुहुने विश्वासको मतको प्रस्तावको पक्षमा, प्रधानमन्त्रीको पक्षमा मतदान गर्ने निर्णय आजको बैठकले गरेको छ।
यसअघि गृहमन्त्री नपाएको झोकमा सरकारबाट बाहिरिएको राष्ट्रिय स्वतन्त्र पार्टीले समेत प्रधानमन्त्री दाहाललाई विश्वासको मत दिने भएको छ। रासोपाको केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकले प्रधानमन्त्री दाहाललाई विश्वासको मत दिने निर्णय गरेको हो। यसअघि सरकारबाट बाहिरिए पनि रासोपाले प्रधानमन्त्री दाहाललाई दिएको समर्थन फिर्ता लिएको थिएन। यता नेकपा एकीकृत समाजवादीले समेत प्रधानमन्त्री दाहाललाई विश्वासको मत दिने भएको छ। पार्टीको सचिवालय बैठकले प्रधानमन्त्री दाहाललाई विश्वासको मत दिएर सरकारमा जाने निर्णय गरेको हो।
पार्टीको आजसम्म महासचिवको पदमा कार्यरत रहनुभएका कमरेड डाक्टर बेजुराम भुसाललाई उपाध्यक्षमा मनोनयन गरिएको छ र रिक्त रहेको महासचिव पदमा कमरेड घनश्याम भुसाललाई मनोनयन गरिएको छ। सर्वसम्मत निर्णय गरिएको छ। पार्टीका चारजना केन्द्रीय उपाध्यक्षहरू comrade Ghanendra Basnet, comrade Kedar Neupane, comrade Dharmanath Shah र कमरेड केशवलाल श्रेष्ठ पार्टीको केन्द्रीय सचिवालय सदस्यमा सर्वसम्मतिले मनोनयन गरिएको छ।
सरकारमा रहेको नेकपा एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टीले समर्थन फिर्ता लिएर प्रतिपक्षमा गएपछि प्रधानमन्त्री दाहालले विश्वासको मत लिन लागेका हुन्। उनले यसअघि पुस 26मा विश्वासको मत लिएका थिए। त्यति बेला अभूतपूर्व विश्वासको मत पाएका प्रधानमन्त्री दाहालले यसपटक पनि सबै दलबाट विश्वासको मत पाउने आशामा रहेको बताएका छन्।
मैले त आशाको कुरा गर्दा त पहिला विश्वासको मत लिँदा 99.25 थियो, भोलि 100 नै हुन्छ भन्ने आश छ।
प्रधानमन्त्री दाहालले विश्वासको मत लिए लगत्तै सरकार विस्तार गर्ने तयारी थालेका छन्। आफूलाई विश्वासको मत दिने पार्टीहरूलाई सरकारमा समावेश गर्ने प्रचण्डको तयारी छ।
ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय खड्काका साथमा कैलाश कठायत, काठमाडौँ।
यता सभामुख देवराज घिमिरेको अभिव्यक्ति विवादमा तानिएको छ। पत्रकार बिक्रीमा छन् भनेर सभामुख घिमिरेले दिएको अभिव्यक्तिप्रति संसद बैठकमै विरोध भएको हो। यसअघि पत्रकार महासंघ लगायतका संघ संस्थाहरूले समेत सभामुखको अभिव्यक्तिको विरोध जनाएका थिए।
पत्रकार बिक्रीमा छन् भन्ने सभामुख देवराज घिमिरेको अभिव्यक्ति विवादित बनेको छ। शुक्रबार सभामुख घिमिरेलाई भेट्न पुगेको नेपाल पत्रकार महासंघका प्रतिनिधि मण्डलसँग कुराकानी गर्दै उनले पत्रकारहरू बिक्रीमा रहेको अभिव्यक्ति दिएका थिए। सभामुखको अभिव्यक्ति पदीय मर्यादा बाहिरको रहेको भन्दै पत्रकार महासंघ सहित पत्रकार सम्बद्ध संघ संस्थाहरूले यसअघि विरोध जनाइसकेका छन्। तर आइतबार भने यो विषय संसद प्रवेश पाएको छ। संसद बैठकमा बोल्दै सांसदहरूले सभामुखको अभिव्यक्तिको विरोध गरेका छन्। काङ्ग्रेस सांसद रामहरि खतिवड़ाले व्यवस्थापिकाको प्रमुखको अभिव्यक्तिले प्रेस स्वतन्त्रतामाथि आघात पुगेको बताएका छन्।
सम्माननीय सभामुखले पत्रकार बिक्रीमा छन् भन्ने अभिव्यक्ति दिएर चर्चामा हुनुहुन्छ। व्यवस्थापिकाको प्रमुखले नै यस्तो अभिव्यक्ति दिँदा प्रेस स्वतन्त्रमाथि परेको आघातको बारेमा सोचिएको छ कि छैन, त्यतातिर पनि ध्यान दिओस्।
त्यस्तै नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले बिक्री हुने पत्रकार कुन कुन हुन् भनेर पत्ता लगाउन सभामुखले छानबिन समिति बनाउनु पर्ने माग गरेका छन्।
सभामुख महोदयको एउटा अर्को आएको छ पत्रकारहरूको बारे। अब हुन त पत्रकारहरूको बारे यहाँले अध्ययन गरेर भन्नुभएको भए छानबिन समिति नै बनाउनु पर्यो, तर सबै पत्रकार त्यस्तो नहोला, कुन कुन हो पीत पत्रकारिता चलाउने, त्यो चाहिँ हामीले कि सभामुख महोदयबाट एउटा छानबिन समिति हुनु पर्यो।
यता काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले समेत सभामुख घिमिरेको अभिव्यक्तिको विरोध जनाएका छन्। उनले पत्रकार विरुद्ध सभामुखले दिएको अभिव्यक्ति आलोच्य रहेको भन्दै आत्मालोचना गर्न आग्रह गरेका छन्।
तर नेपाल देशको सभामुखले चाहिँ देशको चौथो अङ्गको सन्दर्भमा बोल्नुभन्दा अगाडि सोच्नु पनि हजार पटक पर्छ र उहाँले जे बोल्नुभएको छ त्यो विषय गम्भीर नोटिसमा समाजको सामुन्ने छ। त्यसप्रति हामी सबैको विमति छ। राष्ट्रको चौथो अङ्ग भनेको अहिलेको लोकतान्त्रिक रूपान्तरण दलहरूले गराइदिएर अनि त्यसपछि त्यसको अधिकार भोगिरहेको मात्रै होइन, यो लोकतान्त्रिक रूपान्तरण गर्नका लागि आफै संलग्न भएको चौथो अङ्ग हो। त्यसकारण कसै कुनै व्यक्तिको बारेमा कहीँ कतै टिप्पणी छ भने पनि त्यसलाई अलग रूपमा चाहिँ राख्न सक्ने एउटा विषय हो। तर समग्रतामा पत्रकारहरूको बारेमा, चौथो अङ्गको बारेमा जे टिप्पणी आएको छ त्यो अत्यन्त आलोच्य छ।
सभामुख घिमिरेले भने आफ्नो अभिव्यक्तिका बारेमा सुरु भएको बहसका विषयमा मुख खोलेका छैनन्। उनको सचिवालयले पत्रकारिता क्षेत्रमा रहेका विकृतिका बारेमा सभामुखले टिप्पणी गरेको भन्दै बचाउ गरेको थियो। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश पूर्व छाने मगरका साथमा अमृत राज काफ्ले, काठमाडौँ।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079 को विषयमा पार्टीहरूका बीचमा सहमति भइसकेको बताउनु भएको छ। आइतबार प्रतिनिधि सभा बैठकपछि बाहिरिने क्रममा सञ्चारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै उहाँले सो विधेयकको सम्बन्धमा विभिन्न पार्टीहरूका बीचमा सहमति भइसकेको बताउनु भएको हो। उहाँले सत्तारूढ दलहरूका बीचमा यस विधेयकको सम्बन्धमा सहमति भइसकेको बताउनुभयो। उहाँले प्रतिपक्षी दलहरूले पनि विधेयकको सम्बन्धमा विमति नरहेको बताउनुभयो।
त्यस्तो त मलाई लाग्दैन असन्तुष्टि होला भनेर, किनभने यो सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी विधेयकको बारेमा धेरै लामो समयदेखि चर्चा चल्दै आएको छ। विभिन्न पार्टीहरूको बिचमा सहमति पनि भइसकेको छ। अहिले सत्ताधारी पार्टी जो जो हुनुहुन्छ उहाँहरूको पनि मलाई लाग्छ प्रतिपक्षी पार्टीहरूको पनि त्यसमा विमति रहेको अवस्था छैन। अब त्यो राम्रो हुन्छ, किनभने विश्वासको मत दिने बित्तिकै प्रतिपक्षमै बस्नुपर्ने केही, सत्ता पक्षमै बस्नुपर्ने केही छैन।
उहाँले प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत दिएर प्रतिपक्षमा बस्न पनि मिल्ने भन्दै सबैले विश्वासको मत दिँदा राम्रो हुने बताउनुभयो।
संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले मानवाधिकारको गम्भीर उल्लङ्घनका कार्यमा पीडक र पीडितबीच मेलमिलाप हुन नसक्ने व्यवस्था विधेयकमा प्रस्ताव गरिएको बताउनु भएको छ।
प्रतिनिधि सभाको बैठकमा बोल्दै मन्त्री शर्माले सशस्त्र द्वन्द्वका क्रममा भएका मानवाधिकार उल्लङ्घनका घटनाको सत्य तथ्य पत्ता लगाउने, पीडितलाई न्याय र परिपूरक उपलब्ध गराउने र भविष्यमा मानवाधिकार उल्लङ्घनका घटना नदोहोरिने सुनिश्चितताका लागि प्रस्तुत संशोधन विधेयक महत्त्वपूर्ण आधारका रूपमा रहेको बताउनुभयो। उहाँले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 बमोजिम गठन भएका बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगको कार्यविधि 2080 साल असार मसान्तसम्म रहेको र हाल पदाधिकारी विहीन भई शान्ति प्रक्रियाको काम अघि बढ्न नसकेको पनि बताउनुभयो।
तथा मेलमिलाप आयोग ऐन 2071 बमोजिम गठन भएका बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगको कार्यविधि सम्वत 2080 साल असार मसान्तसम्म रहेको र हाल ती आयोग पदाधिकारी विहीन भई शान्ति प्रक्रियाको काम अगाडि बढ्न सकेको छैन। नेपाल सरकारले अघिल्लो प्रतिनिधि सभामा नै बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक पेश गरी सो प्रतिनिधि सभाको कानुन न्याय तथा मानवाधिकार समितिमा दफावार छलफल भइरहेकोमा प्रतिनिधि सभाको कार्यकाल समाप्त हुन गई सो संशोधन विधेयक निष्क्रिय हुन पुगेको थियो।
आइतबारको संसदमा संवैधानिक परिषद काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन विधेयक 2079 पेश गरिएको छ। नेकपा क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्यले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जनताको विश्वास गुमाइसकेको दावी गर्नुभएको छ। राजनीतिमा विचित्रको लीला देखाउन थालेकाले प्रधानमन्त्री प्रचण्डलाई नेपाली जनताले अब विश्वास गर्ने ठाउँ नरहेको उहाँको जिकिर थियो। इच्छुक सांस्कृतिक प्रतिष्ठानले आइतबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै महासचिव वैद्यले ओलीलाई खत्तम पार्छु भनेर लाग्ने, फेरि ओलीको शरणमा परेर सरकार बनाउने तर टिकाउन नसकेर प्रधानमन्त्री प्रचण्डले जनतामा केही हुन्छ कि भन्ने विश्वासलाई पनि ध्वस्त पारिदिएको आरोप लगाउनुभयो। उहाँले कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका लगायतका सत्ता र त्यसका अवयवहरू मरेको लास जस्तै अवस्थामा पुगेको उल्लेख गर्दै नयाँ राज्य सत्ता निर्माणका लागि तयार रहन पनि पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिनुभयो।
फ्याँक्नुपर्ने। कार्यपालिका पनि असफल, न्यायपालिका पनि असफल, व्यवस्थापिका पनि असफल। हामीले देख्यौँ नि त भन्नुहोस्, यस्ता चिजहरू सब असफल छन्। काङ्ग्रेस त असफलै हो हैन, पुरानो सत्ता र व्यवस्थालाई जोगाउनको निम्ति भनेर अब कम्युनिस्ट आन्दोलनका नेताहरू भनौँ कि गद्दारहरू भनौँ गएर थाम्न भनेर गए, त्यो पुरानो व्यवस्थालाई काँध थाप्न थाले। काँध थापेर के गर्ने, अब त्यो त चाहिँ गन्नाको चाहिँ लास जस्तै पनि सकेर काँध थापेर के काम हुन्छ भन्नु।
महासचिव वैद्यले वर्तमान राज्य सत्ता सञ्चालनका लागि काङ्ग्रेस असफल भइसकेको र कम्युनिस्ट नेताहरूलाई पनि जनताले विश्वास गर्ने अवस्था नरहेकाले नयाँ राज्य व्यवस्था स्थापना गर्ने बलियो आधार बन्दै गएको पनि बताउनुभयो।
त्रिभुवन विश्वविद्यालय सहित अन्य विश्वविद्यालयहरूका आङ्गिक तथा सम्बन्धन प्राप्त अधिकांश क्याम्पसहरूमा शुभ निर्वाचन सकिएको छ। निर्वाचनमा 55 देखि 60% मत खसेको जनाइएको छ। निर्वाचनको नतिजा भोलिसम्म आउने अनुमान गरिएको छ।
त्रिभुवन विश्वविद्यालय र अन्य विश्वविद्यालयका केही आङ्गिक र संविधान प्राप्त विश्वविद्यालयमा निर्वाचन सकिएको छ भने केही विश्वविद्यालयमा निर्वाचन स्थगित भएको छ। निर्वाचन स्थगित हुनुको मुख्य कारण भनेको विद्यार्थीको आन्तरिक द्वन्द्वका कारणले निर्वाचन स्थगित भएको छ। तर त्यो स्थगित भएको निर्वाचन कहिलेसम्म फेरि सम्पन्न हुने भन्ने अहिलेसम्म पनि टुङ्गो लागेको छैन। आइतबार त्रिभुवन विश्वविद्यालय लगायतका विश्वविद्यालय र सम्बोधन प्राप्त र आङ्गिक क्याम्पसहरूमा स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन सकिएको छ। स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन कतै उत्साह र कतै निराशाको माहौलको वातावरण बन्यो। काठमाडौँका मुख्य क्याम्पसहरू त्रिचन्द्र, आरआर लगायतमा भने आइतबार चुनाव हुन सकेन। विद्यार्थी सङ्गठनका बीचमा विवाद बढेपछि चुनाव हुन नसकेको हो। तर चुनाव सम्पन्न भएको क्याम्पसमा 55 देखि 60% मतदान भएको जनाइएको छ। त्रिभुवन विश्वविद्यालय अन्तर्गतका Thapathali engineering campus, Pulchowk campus र विश्वविद्यालय क्याम्पस किर्तिपुरमा ई भोटिङ भएको छ। अन्य स्थानमा भने मतपत्रबाटै मतदान भएकाले नतिजा आउन केही समय लाग्ने जनाइएको छ। राजधानीका Trichandra, RR, Nepal commerce campus लगायतका क्याम्पसमा निर्वाचन हुन सकेन। पोखरामा कुनै पनि क्याम्पसमा निर्वाचन भएको छैन। यसबाहेक बाजुरा लगायतका केही जिल्लामा पनि विवादका कारण झडप समेत भयो। देशभर निर्वाचन स्थगित भएका क्याम्पसको निर्वाचनका लागि त्रिवीले विद्यार्थी सङ्गठनसँग निर्वाचनको लागि सहमतिको प्रयास गरिरहेको छ। त्रिवीको निर्देशिका अनुसार 30 दिनभित्र सबै आङ्गिक क्याम्पसमा निर्वाचन गराइसक्नुपर्ने उल्लेख छ।
व्यवस्था परिवर्तन अवस्था परिवर्तनसँग पनि हिजो नजोडिएको होइन, किनभने पञ्चायती कालको होइन, पञ्चायत कालको सन्दर्भमा हाम्रो चाहिँ हामी त्यो राजनीतिक परिवर्तनको अपेक्षा गर्दै नेतृत्वमा आउने अवस्था पनि थियो। त्यो अवश्य पनि यहाँहरू हामी सबैले बुझ्ने कुरा थियो। तर अहिले त व्यवस्था परिवर्तनको अब त्यति महत्त्व चाहिँ छैन। समग्र शैक्षिक सुधारको आन्दोलनमै केन्द्रित हुने गरी सोभियु लाग्नेछ भन्ने हाम्रो अपेक्षा।
सोभियुको चुनाव सकिएकै दिन यसको औचित्यबारे भने बहस सुरु भएको छ। कतिपयले सोभियुको नाममा सरकारी क्याम्पसमा राजनीति हुने गरेको समेत बताउँछन्। विद्यार्थीको हकहित भन्दा पनि राजनीति मात्रै हुने गरेको सोभियु नै खारेज हुनुपर्ने कतिपयको तर्क छ।
त्रिभुवन विश्वविद्यालयका 62वटा आङ्गिक क्याम्पसमध्ये 21वटामा विवादबाटै चुनाव स्थगन भयो भनेर भन्छ। यसैबाट थाहा हुन्छ कि यिनीहरू सही बाटो गन्तव्यमा छैनन् र यिनीहरूको लक्ष्य नै ठिक छैन र जसरी पनि हुन्छ त्यो क्याम्पसहरू कब्जा गर्ने, त्यहाँ आएका निमुखा र विद्यार्थीहरूमाथि हैकम कायम गर्ने या चाहिँ नि त्यो विभिन्न किसिमको सेवा सुविधा दिएको बहाना बनाएर त्यसलाई क्याप्चर गरेर त्यो आफ्नो समूहमा आकर्षित गर्ने, त्यस्तो तरिकाको हिसाबले सोभियो चल्नु, त्यसको स्थापित हुनु र त्यसलाई निरन्तरता रहनुको कुनै औचित्य छैन। त्यो देशको लागि दुर्भाग्य नै हुन्छ।
तत्कालीन समयमा पञ्चायत विरुद्धको आन्दोलनदेखि नेपालका अन्य राजनीतिक परिवर्तनमा मुख्य भूमिका खेलेको स्वतन्त्र विद्यार्थी युनियनको औचित्य समाप्त भएको टिप्पणी समेत हुने गरेको छ। त्यसो त वर्तमान राष्ट्रपति रामचन्द्र पौडेल, काङ्ग्रेस सभापति शेरबहादुर देउवा, काङ्ग्रेस महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा, एमाले नेता योगेश भट्टराई, नेकपा एकीकृत समाजवादी पार्टीकी सचिव रामकुमारी झाँक्री सहितका मुख्य मुख्य नेताहरू सोभियुकै पृष्ठभूमिबाटै केन्द्रीय राजनीतिमा उदाएका नेताहरू हुन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा निर्मल तिमल्सेनाका साथमा सूर्य भट्टराई, काठमाडौँ।
अब पालो ग्लोबल भोइसको। त्रिभुवन विश्वविद्यालय अन्तर्गतका क्याम्पसहरूमा स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन सम्पन्न भएको छ। त्रिवीका 62वटा आङ्गिक क्याम्पसमध्ये अधिकांश क्याम्पसमा निर्वाचन भएको हो। विद्यार्थीको हक हितका आवाज उठाउँदै शैक्षिक गुणस्तर कायम गर्न अहम भूमिका ठानेर निर्माण गरिएको सोभियु निर्माण गर्ने गरिन्छ। यसै सन्दर्भमा केन्द्रित रहेर ग्लोबल भोइसमा आज हामीले विद्यार्थीहरूलाई सोधेका छौँ, शैक्षिक उन्नयनमा सोभियुले कस्तो भूमिका खेल्नु पर्ला?
विद्यार्थीको हकमा बोल्ने हो भने सोभियु चुनावले चाहिँ विद्यार्थीहरूको शैक्षिक गुणस्तरीय शिक्षा प्रदान गर्नको लागि नै सोभियु चुनाव आवश्यक छ। विद्यार्थीहरूको यहाँ विभिन्न खालका प्र्याक्टिकल नलेज, एउटा एमबिएस थर्ड सेममा पढ्ने स्टुडेन्ट हुन्छ, त्यसलाई आइपिओको बारेमा थाहा हुँदैन होइन, विभिन्न प्र्याक्टिकल नलेजका थाहा हुँदैनन्। बेरोजगारीको समस्या यत्तिकै बढेको छ। यो नेपालको शिक्षा प्रणाली लगायत क्याम्पसका प्रत्येक क्याम्पसका साथीहरूलाई म के भन्न चाहन्छु भने सोभियु चुनावले विद्यार्थीको हक अधिकार, विद्यार्थीले आफ्नो भविष्य भोलि बनाउने पाटोलाई जोड्ने हो।
क्याम्पसभित्र गएर निहालेर हेर्दा सम्पूर्ण विथितिहरू त्यहाँ देख्नुहुन्छ। त्यो विथितिको आवाज उठाउँछौँ, त्यसको लागि लागिरहेको छ र अहिले पनि हामी लागि परेको छौँ। त्यही आवाज उठाउँदा उठाउँदा हामीलाई यसरी दाबिरहेको छन् कि सानो सानो हो, यसले केही पनि गर्न सक्दैन, यसले आवाज उठाउन सक्दैन भनेर उनीहरू हामीलाई हेप्ने होच्याउने कार्यहरू भइरहेको छ। त्यस कार्यहरू रोक्नलाई पनि हामीलाई सोभियो गर्न अति नै जरुरी छ।
अब सबै हुन्छ भने सबै विद्यार्थीको हकहितको लागि हुन्छ।
क्याम्पसमा तपाईँको लुटतन्त्र भइसकेको छ।
धेरै समस्याहरू हाम्रो क्याम्पसमा, कसैले स्कलरसिप पाउँदैन। लाइब्रेरीमा हामीहरू बिएस फर्स्ट इयर हो, हामीहरूको अहिलेसम्म बुक पनि मिलेको छैन। धेरै समस्या छ।
शैक्षिक मुद्दाहरू हामी त सोभियो निर्वाचन हुनुपर्छ भन्ने मागमा हौँ, हामी यसरी बनाउँछौँ भन्ने कुरा होइन, हामी त पढ्ने विद्यार्थी हौँ होइन। मागहरू हाम्रा कस्ता हुन् भन्दाखेरि हाम्रो नेतृत्व तहमा हामी प्राइभेटको फ्याकल्टीको मान्छेले कोही लिडरसिप बन्न नपाउने यहाँ हुन्छ नि, राजनीतिमा छिर्न नपाउने भएको कारणले पनि हामीलाई बेरियर भएको छ, हामीलाई अब्स्ट्याकल आइरहेको छ काम गर्नलाई हुन्छ नि। हामीले नेतृत्व तह पाउँथ्यौँ भने हाम्रा कुराहरू जस्तो हामीले प्राइभेट फ्याकल्टीमा कुनै लाइब्रेरीमा हेर्नु न, अहिले लाइब्रेरीको कति समस्याहरू छ, बुकै पाउँदैन। जब प्री बोर्ड हुन्छ अनि बुकको लागि हामी डाइरेक्टरसँग बुझ्नुपर्छ। वासरुमको अवस्था त्यस्तो छ, एउटा क्लिननेसमा त्यस्तो डिपार्टमेन्ट छैन।
यो सोभि चुनाव भनेको स्वतन्त्र विद्यार्थी युनियनको चुनाव हो। यो एउटा मिनी पार्लियामेन्टको रूपमा लगिएको छ। यो विद्यालयहरूमा चाहिँ यो दुई दुई वर्षको अन्तरालमा गर्नुपर्ने हुन्छ, किनभने यो विद्यालयको व्यवस्थापन तथा यो विद्यार्थीहरूको शैक्षिक सुधारको लागि यो सोभि चुनावको अपरिहार्यता हुन्छ। सोभि चुनावले गर्दाखेरि विद्यालयमा भएको व्यतिथिहरूको अन्त्य गर्नलाई एकदमै सजिलो हुन्छ।
प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै सांसदहरूले जनजीविकाको विभिन्न विषयहरूमा सरकारको ध्यानाकर्षण गराएका छन्। आइतबार बसेको प्रतिनिधि सभा बैठकमा बोल्दै सांसदहरूले आफ्नो निर्वाचन क्षेत्रमा विकास निर्माणको काममा भइरहेको ढिलाइको विषय उठाएका छन् भने जनजीविकाको सन्दर्भमा विभिन्न विषयहरू पनि उठाएका छन्। प्रतिनिधि सभा सदस्य भानुभक्त जोशीले गत वर्षको बेमौसमी वर्षाका कारण सुदूरपश्चिम प्रदेशमा भएको जनधनको क्षतिको हालसम्म राहत पाउन नसकेको बताउनुभयो। उहाँले बाढी पहिरोबाट क्षति भएका पीडितहरूलाई तत्काल राहतको व्यवस्था गर्न माग गर्नुभयो।
यसमा पनि बझाङ जिल्लामा एउटै परिवारका 7 जना व्यक्तिको मृत्यु भयो र त्यतिखेर बाढी पहिरोबाट पीडित क्षेत्रका लागि तत्कालीन सम्माननीय प्रधानमन्त्रीज्यूले पनि अध्ययन अवलोकन गर्नुभयो, गृहमन्त्रीज्यूले पनि अध्ययन अवलोकन गर्नुभयो र मुख्यमन्त्रीज्यू लगायतको टोलीले सबैले अध्ययन अवलोकन गर्नुभयो र बाढी पहिरो क्षेत्र सङ्कटग्रस्त क्षेत्र भनेर घोषणा पनि गरियो। तर अहिलेसम्म सभामुख महोदय, सम्बन्धित निकायले पीडितहरूको बारेमा अहिलेसम्म राहत पाउन सकेका छैनन्, उनीहरूको घरबासको व्यवस्था भएको छैन। त्यसैले सम्बन्धित निकायको म ध्यान आकर्षण गराउँछु।
महेश कुमार बर्तौलाले सरकारले मलमा मूल्यवृद्धि गरेको भन्दै त्यसको विरोध गर्नुभयो। उहाँले मलको मूल्यवृद्धि गरेर सरकारले किसानमाथि ज्यादती गरिरहेको बताउनुभयो। प्रतिनिधि सभा सदस्य माधव सापकोटाले विक्रमसम्म 2071 साल साउन 17 गते सिन्धुपाल्चोकको जुरेमा गएको पहिरो पीडितहरूलाई दिने भनिएको राहत रकम हालसम्म जिल्ला विपद व्यवस्थापन समितिको खातामै रहेको भन्दै सो रकम फुक्का गरी पीडितलाई नगदै वितरण गर्न माग गर्नुभयो। प्रतिनिधि सभा सदस्य मंगल प्रसाद गुप्ताले सहकारी संस्थाहरूलाई राष्ट्र बैंकले नियमन गर्नुपर्ने बताउनुभयो। सहकारीलाई नियमन गर्न नसकेमा सर्वसाधारणको अर्बौं रुपैयाँ डुब्ने उहाँले उल्लेख गर्नुभयो। यस्तै प्रतिनिधि सभा सदस्य योगेश कुमार भट्टराईले ताप्लेजुङ जिल्लाको पाथिभरा क्याम्पसमा आज सोभिउ निर्वाचनको दिन अनेरा सोभिउका विद्यार्थीमाथि सांघातिक हमला भएको र सोभिउ निर्वाचनमा धाँधली भएको बताउनुभयो।
30 वर्ष अगाडिसम्म मोटा घाटा व्यक्तिलाई खाइलाग्दो र स्वस्थ मानिन्थ्यो। मोटो हुनुलाई शानको रूपमा लिइन्थ्यो भने आजकल त्यसलाई समस्याको रूपमा लिइन्छ। शारीरिक रूपमा स्वस्थ, छरितो र आकर्षण बन्न विभिन्न किसिमका ध्यान, शारीरिक व्यायाम गर्नेहरूको संख्या दिनदिनै बढ्दो छ।
खानपानमा लापरवाही र अस्तव्यस्त जीवनशैलीका कारण अहिले धेरैजना मोटोपनको समस्याबाट पीडित बनेका छन्। आफ्नो तौल सन्तुलनमा राख्न डाइट प्लान, व्यायाम, जिमको ध्यानमा धेरै लागेका छन्। घरको भन्दा बाहिरका तयारी र चिल्लो पिरो खाने बानी धेरैजनालाई परेको छ, जसलाई जङ्क फुड भनिन्छ। शरीरमा बोसोको मात्रा बढेमा वा बढी मात्रामा कार्बोहाइड्रेट खानाले स्वास्थ्यमा समस्या देखा पर्दछ। मोटो शरीरलाई रोगको घर पनि भन्ने गरिन्छ। स्वस्थ रहनका लागि स्वस्थ र प्रोटिनयुक्त खानाको आवश्यकता पर्दछ। खानामा कार्बोहाइड्रेट बढी भयो र अत्याधिक कुपोषणका कारण पनि मोटोपनाको समस्या देखा पर्दछ। मकै र गहुँको च्याख्ला, कोदो, फापर जस्ता अन्नले हाम्रो शरीरलाई फाइदा हुने र तौल घटाउनका निम्ति पनि सहयोग पुर्याउने पोषणविदहरू बताउँदछन्।
अनि बाहिरबाट हामीले खाने चिनीयुक्त खानेकुराहरू र कार्बोहाइड्रेट चाहिँ एकदमै न्यून गर्नुपर्छ। सागपातहरू, खाएर त्यसलाई पेट भर्ने उपाय चाहिँ गर्नुपर्छ। पेट त सकसक हुन्छ नि हामीलाई होइन, भोको भयो भने गाह्रो पनि हुन्छ। त्यसैले अलिकति सागपातहरू बढी मात्रामा खाने अनि होल ग्रेन भन्छ, जस्तो मकैको च्याख्लाहरू, गहुँको च्याख्लाहरू, त्यस्तो चाहिँ अलिक बढी मात्रामा युज गर्यो भनेदेखि चाहिँ त्यसले शरीरको सन्तुलन मिलाउनलाई सजिलो हुन्छ र मोटोपन घटाउन पनि सजिलो हुन्छ।
अहिले मोटोपन घटाउन र आफूलाई फिट राख्न एरोबिक व्यायाम गर्न धाउने क्रम पनि बढेको पाइन्छ। एरोबिक सामान्य भाषामा डान्स फर्ममा गरिने व्यायाम हो। यो बिट म्युजिकमा ग्रुप डान्स गरेर गरिने गरिन्छ। दुब्लो वा स्लिम बन्नकै लागि मानिसहरू अहिले शारीरिक व्यायामतर्फ आकर्षित हुन लागेका हुन्। प्रोटिनयुक्त खाना र नियमित शारीरिक व्यायाम गर्नाले मानिसको जीवनयापन सरल र सहज बन्दै गइरहेको छ। आफ्नो तौल सन्तुलनमा राख्न diet plan, gym, morning walk, Zumba, योग तथा अन्य शारीरिक व्यायाम जस्ता कुरामा ध्यान दिन थालेका छन्।
शारीरिक व्यायाम चाहिँ गर्नुपर्छ कि मोटो व्यक्तिहरूले अलि धेरै शारीरिक व्यायाम गर्यो भनेदेखि शरीरमा जमेर रहेको बोसोहरू चाहिँ घट्दै जान्छ अनि घट्दै गएपछि अनि त्यो मोटापा चाहिँ बिस्तारै हट्दै जान्छ अनि शरीरको भित्री अङ्गहरूले पनि अलिकति राम्रोसँग काम गर्नुपर्छ।
पातलो र चुस्त शरीर अर्थात् स्लिम बन्ने नाममा कतिपय मानिसले खाना नखाने गर्दछन्, तर दुब्लाउने भनेर खाना नै नखाने पनि होइन। हामीले खानामा प्रोटिन, कार्बोहाइड्रेट, भिटामिन जस्ता तत्त्व पाउने खाना शरीरका लागि ठिक्क हुने गरी मात्र खानुपर्दछ। शुद्ध खानेपानी प्रशस्त रूपमा पिउने, सागपात, फलफुल र रेसादार खाना खाँदा शरीर स्वस्थ रहन मद्दत पुग्छ। जुन पाए त्यही समयमा नमिलाई खाएको खानाले शरीरमा बोसो उत्पादन गर्ने गर्दछ र शरीरमा विभिन्न समस्याहरू निम्तिने गर्दछ। हामीले खाएको खानाको माध्यमबाट हाम्रो शरीरले शक्ति पाउने गर्दछ। खानालाई शक्तिमा परिणत गराउने तत्त्वलाई मोटाबोलिज्म भन्ने गरिन्छ। शरीरमा भएको प्रोटिनले मोटाबोलिज्ममा भएको केमिकल रियाक्सनलाई नियन्त्रण गर्दछ। त्यसैले प्रोटिनयुक्त खाना हाम्रो शरीरका लागि अत्यावश्यक रहेको छ। पोषणयुक्त खानाले मानिसलाई स्वस्थ, निरोगी र तन्दुरुस्त बनाउँदछ। ग्लोबल टेलिभिजन एचडीका लागि जुनिसा कोइरालाको रिपोर्ट।
अब इकोनोमिक न्युज। नेकपा एमाले रासायनिक मलको अनुदान कटौती गर्ने निर्णय तत्काल फिर्ता लिन सरकारसँग माग गरेको छ। नेकपा एमालेका महासचिव शंकर पोखरेलले रासायनिक मलको अनुदान कटौती गर्ने सरकारको निर्णय किसान मार्ने गरी आएको उल्लेख गर्दै तत्काल फिर्ता लिन सरकारसँग माग गर्नुभएको हो। पार्टीको कृषि तथा पशुपक्षी विकास विभागद्वारा ललितपुरको चासलस्थित पार्टी केन्द्रीय कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उहाँले नेपाली किसानहरूको संरक्षण र प्रोत्साहनका लागि रासायनिक मलको मूल्य घटाउन र अनुदान वृद्धि गर्न पनि सरकारलाई सचेत गराउनुभयो। महासचिव पोखरेलले अन्तर्राष्ट्रिय बजारमा रासायनिक मलको मूल्य घटिरहेका बेला नेपालमा किन वृद्धि गर्नु पर्यो भनी सरकारलाई प्रश्न समेत गर्नुभयो। उहाँले आफ्नो पार्टी नेतृत्वको सरकारले रासायनिक मल कारखाना स्थापना गर्ने कामलाई अघि बढाएको उल्लेख गर्दै त्यसलाई गति दिन पनि सरकारलाई दबाब दिनुभयो।
कटौती गर्ने, मूल्य वृद्धि गर्ने यस प्रकारका काम र क्रियाकलापहरूले स्वाभाविक रूपमा नेपालको कृषि क्षेत्रलाई कमजोर पार्ने खालको काम गर्छ। सरकारले किसान मारा यस प्रकारका नीतिहरू र निर्णयहरू अविलम्ब फिर्ता लिनुपर्दछ र नेपाली किसानहरूको संरक्षणका लागि, नेपालको कृषि क्षेत्रलाई प्रोत्साहित गर्नका लागि चाहिँ स्वाभाविक रूपमा चाहिँ सरकारले अनुदानमा वृद्धि गर्नुपर्दछ। र अघि पत्रकार मित्रहरूले सोध्नुभए जस्तै नेपालभित्रै अविलम्ब रासायनिक मल कारखाना स्थापनाको प्रक्रिया पनि अगाडि बढाउनु पर्दछ।
महासचिव पोखरेलले नेपालमा वन क्षेत्र प्रशस्त भएकाले प्राङ्गारिक मलको उत्पादनका लागि किसानलाई प्रोत्साहन गर्न र त्यसका लागि आवश्यक बजारको व्यवस्था गर्न पनि सरकारको ध्यानाकर्षण गराउनुभयो। अब इन्टरनेसनल न्युज। रुसका राष्ट्रपति भ्लादिमिर पुटिन आइतबार युक्रेनको दोनेत्स्क क्षेत्रको भ्रमणमा पुगेका छन्। अन्तर्राष्ट्रिय फौजदारी अदालतले पक्राउ आदेश जारी गरेको भोलिपल्ट शनिबार क्राइमिया पुगेका पुटिन आइतबार युद्धग्रस्त दोनेत्स्क क्षेत्रमा पुगेका हुन्।
रुसका राष्ट्रपति भ्लादिमिर पुटिन आइतबार युक्रेनको दोनेत्स्क क्षेत्रको भ्रमणमा पुगेका छन्। अन्तर्राष्ट्रिय फौजदारी अदालतले पक्राउ आदेश जारी गरेको भोलिपल्ट नै शनिबार क्राइमिया पुगेका पुटिन आइतबार युद्धग्रस्त दोनेत्स्क क्षेत्रमा पुगेका हुन्। क्राइमिया रुसमा गाभिएको 9 वर्षगाँठ कार्यक्रममा सहभागी भएपछि उनले दोनेत्स्क क्षेत्रको भ्रमणमा निस्किएका हुन्। पुटिन क्राइमियाबाट हेलिकप्टर मार्फत युक्रेनको मारियोपोल सहरमा पुगेका छन्। दोनेत्स्क क्षेत्र अहिले रुसी सेनाको नियन्त्रणमा रहेको छ। मारियोपोलमा पुटिनले आफै कार चलाउँदै विभिन्न स्थानको भ्रमण गरेको र बीचबीचमा रोकेर स्थानीयहरूसँग कुरा समेत गरेको क्रेमलिनलाई उद्धृत गर्दै तास समाचार एजेन्सीले जनाएको छ। क्राइमिया भ्रमणका क्रममा उनले कृष्ण सागर स्थित बन्दरगाहको निरीक्षण गरेका थिए। नेदरल्यान्डको हेग स्थित अन्तर्राष्ट्रिय फौजदारी अदालतले गत शुक्रबार युक्रेनमा युद्ध अपराध गरेको आरोपमा पुटिन विरुद्ध पक्राउ आदेश जारी गरेको थियो। आइसिसीको पक्राउ आदेशलाई रुसले अर्थहीन भन्दै बेवास्ता गरेको छ। पुटिन विरुद्ध 16,000 भन्दा बढी युक्रेनी बालबालिकालाई गैर कानुनी रूपमा देश निकाला गरेको आरोपमा पक्राउ पुर्जी जारी गरिएको छ। आइसिसीले बालबालिकाको अधिकार सम्बन्धी रुसी राष्ट्रपतिका आयुक्त मारिया लोभावा बेलोभा विरुद्ध पनि सोही आरोपमा पक्राउ पुर्जी जारी गरेको बताएको छ। मस्कोले आरोप अस्वीकार गर्दै पक्राउ पुर्जी जारी हुनुलाई अपमानजनक भनेर त्यसको निन्दा गरेको छ। रुसी नेता पुटिन आइसिसीले पक्राउ पुर्जी जारी गरेका तेस्रो बहालवाला राष्ट्रपति भएका छन्। रुस आइसिसीको पक्ष राष्ट्र नभएकाले राष्ट्रपति पुटिन पक्राउ पर्ने सम्भावना कम छ। अर्थात् द हेगमा रहेको उक्त अदालतको आदेश त्यहाँ कार्यान्वयन हुने कुनै आधार पनि छैन। अन्तर्राष्ट्रिय फौजदारी अदालतको सदस्यता लिएर विश्वका 123 सदस्य राष्ट्रमध्ये कुनैमा उनले पाइला राखेमा उनलाई पक्राउ गर्न सकिनेछ। युद्धग्रस्त युक्रेनले राष्ट्रपति पुटिन विरुद्ध आइसिसीले पक्राउ पुर्जी जारी गरेकोमा त्यसको स्वागत गरेको छ। राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले अदालतको कदमलाई ऐतिहासिक निर्णय भन्दै स्वागत गरेका छन्। यसैबीच अमेरिकी राष्ट्रपति जो बाइडेनले पनि आफ्ना रुसी समकक्षी पुटिन विरुद्ध अन्तर्राष्ट्रिय फौजदारी अदालतले पक्राउ पुर्जी जारी गरेकोमा त्यसको स्वागत गरेका छन्। राष्ट्रपति पुटिनले युक्रेनमा युद्ध अपराध गरेको ठहर गर्दै पक्राउ पुर्जी जारी गर्नुलाई अमेरिकी राष्ट्रपति न्यायसङ्गत भनेका छन्। अमेरिका पनि आइसिसीको पक्ष राष्ट्र भने होइन। गत महिना जर्मनीको म्युनिखमा आयोजित सुरक्षा सम्मेलनमा उपराष्ट्रपति कमला ह्यारिसले युक्रेनमा रुसले मानवता विरुद्धको अपराध गरेको आरोप लगाउँदै उसलाई दण्ड दिनुपर्ने बताएका थिए। रुसी सेनाले गैर सैनिक क्षेत्रमा गरेको आक्रमण आलोचना गर्दै उनले हत्या, यातना, बलात्कार र निर्वासन जस्ता घृणित कार्य भएकोमा रुसको निन्दा गरेको थियो। त्यसअघि पनि बाइडेन प्रशासनले युक्रेनमा मस्कोले युद्ध अपराध गरेका प्रमाण आफूसँग रहेको जनाउँदै मस्को विरुद्ध अन्तर्राष्ट्रिय समुदायले आवाज उठाउनु पर्नेमा जोड दिँदै आएको थियो। ग्लोबल टेलिभिजनको लागि एजेन्सीको सहयोगमा विशाल पुरीको रिपोर्ट।
बंगलादेशमा बस दुर्घटना हुँदा 17 जनाको मृत्यु भएको छ। बंगलादेशको दक्षिणी जिल्ला शिवचरमा हालै निर्माण गरिएको सडकमा बस दुर्घटना हुँदा 17 जनाको मृत्यु भएको छ भने अन्य 25 जना घाइते भएका छन्। घाइतेहरूको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। घाइतेहरूको अवस्था गम्भीर रहेको बताइएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार बस द्रुत मार्गको रेलिङमा ठोकिएर खाडलमा खसेको थियो। बंगलादेशका अधिकांश सवारी साधन पुराना र नियमित मर्मत सम्भार नभएका कारण वर्षेनी सडक दुर्घटना हुने गरेका छन्। अब स्पोर्ट्स न्युज। आइसिसी विश्वकप लिग 2मा नेपालको तर्फबाट उत्कृष्ट प्रदर्शन गरेका वीरगञ्जका दुई खेलाडीलाई वीरगञ्ज महानगरपालिकाले स्वागत गर्दै सम्मान गरेको छ। विश्वकपमा क्वालिफायर भएपछि पहिलो पटक गृहनगर वीरगञ्जमा पुगेका नेपाली राष्ट्रिय क्रिकेट टिमका सदस्यद्वय आरिफ शेख र आसिफ शेखलाई वीरगञ्ज महानगरले स्वागतसहित सम्मान गरेको हो। वीरगञ्ज महानगरपालिकाकै परिसरमा मेयर राजेशमान सिंहले सहोदर दाजुभाइ समेत रहेका शेख द्वयलाई दोसल्ला उडाएर सम्मान गर्नुभयो। त्यसक्रममा मेयर सिंहले नेपाललाई विश्वकप क्वालिफायरमा पुर्याउन विशेष भूमिका निर्वाह गरेका दुवै खेलाडीलाई वीरगञ्ज महानगरले यही चैत्र 17 गते वीरगञ्जमा भव्य समारोह गरेर नागरिक अभिनन्दन पनि गर्ने घोषणा गर्नुभयो।
अरू हौसलाको साथमा जुन हामीहरूले अपेक्षा राखेछौँ वीरगञ्जवासीले, जुन आगामी हुने दिनमा अरू राम्रो प्रदर्शन गरी तपाई चाहिँ नि हामीहरू चाहिँ नि जुन दुईबाट छ त्यो एकमा हामीहरू हेर्ने सम्पूर्ण वीरगञ्जवासी, सम्पूर्ण नेपालले अपेक्षा राखेछ, यो कुरो निवेदन गर्न चाहन्छु। र खास गरी जुन हामीहरूले वीरगञ्ज महानगरपालिकाले जुन घोषणा गरेका थियौँ, दुवै आरिफ भाइ र आसिफ भाइलाई चाहिँ जुन चाहिँ नि मोटरसाइकल प्रदान गर्ने भनेर आउने 17 गते शुक्रबारको दिन हामी सम्पूर्ण वीरगञ्जवासीको तर्फबाट उहाँहरूलाई जुन एउटा नागरिक अभिनन्दन गर्न गइरहेका छौँ।
महानगरले सम्मान गरेपछि खेलाडी द्वय आसिफ र आरिफले महानगरको यो सम्मानले आफूहरूलाई अझ हौसला थपिएको प्रतिक्रिया दिएका छन्। गृहनगरमै यति भव्य सम्मान पाउँदा खुसीले मन गदगद भएको खेलाडी द्वयको भनाइरहेको थियो।
गेममा एउटा नयाँ जेनेरेसनलाई एउटा सपोर्ट गर्नेछ र यस लगायत आफ्नो वीरगन्जवासीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँ बिना हामी यहाँसम्म पुग्ने पनि थिएन। सो वीरगन्जवासीहरूलाई धेरै धेरै धन्यवाद।
सम्मान कार्यक्रममा वीरगञ्ज महानगरका निमित्त प्रमुख प्रशासकीय अधिकृत अरविन्द लाल कर्ण लगायतका कर्मचारी र जनप्रतिनिधिहरूको सहभागिता रहेको थियो।
ग्लोबल न्युजको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। प्रधानमन्त्री प्रचण्डले सोमबार विश्वासको मत लिँदै आठ दलीय गठबन्धन र स्वतन्त्र पार्टीले विश्वासको मत दिने, एमाले र राप्रपा भने विपक्षमा। सभामुख घिमिरेले पत्रकारमाथि लगाएको लान्छना विरुद्ध सांसदहरूले पुष्टि गर्न दिए चुनौती, बोल्दा पदीय मर्यादा र अभिव्यक्तिको ख्याल राख्न सुझाव। प्रधानमन्त्री प्रचण्डले जनविश्वास गुमाइसकेको नेकपा क्रान्तिकारी माओवादीका महासचिव वैद्यको दावी, नयाँ राज्य सत्ता निर्माणका लागि तयार रहन आग्रह। त्रिभुवन विश्वविद्यालय सहित धेरैजसो आङ्गिक क्याम्पसमा सोभियु निर्वाचन सम्पन्न, मत परिणाम छिट्टै सार्वजनिक गर्ने त्रिवी निर्वाचन समितिको भनाई। र युद्ध अपराधको अभियोगमा अन्तर्राष्ट्रिय फौजदारी अदालतले जारी गर्यो रुसी राष्ट्रपति पुटिन विरुद्ध पक्राउ पुर्जी, पुटिनले भने युक्रेनको भ्रमणमा व्यस्त।
ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाई फेसवुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।